नमस्ते। कहिले सोच्नु भएको छ, के होला यदि इतिहासका सबै धर्महरू, सबै विश्वासहरू एक दिन आएर एउटै साझा उद्देश्यमा जोडिए भने? आज हामी यस्तै एउटा अनौठो भविष्यवाणीको बारेमा कुरा गर्दैछौँ, जसलाई फिर्ती पुनरुत्थान भनिन्छ। यसले यस्तै एउटा अविश्वसनीय सम्भावनाको दाबी गर्छ। हाम्रो छलफलको सुरुवात यही एउटा ठूलो प्रश्नबाट हुन्छ। के यो साँच्चै सम्भव होला कि संसारका सबै खाले विश्वास प्रणालीहरू र यहाँसम्म कि कुनै पनि विश्वास नराख्नेहरू पनि एक दिन एउटै साझा उद्देश्यमा एकताबद्ध हुन सक्छन्? यो स्रोतले यही अचम्मलाग्दो सम्भावनाको खोजी गर्छ।
अब यो विश्वव्यापी एकताको केन्द्रमा एउटा अवधारणा छ, जसलाई फिर्ती पुनरुत्थान भनिन्छ। यसले के भन्छ भने आत्माको संसार र हाम्रो भौतिक संसार बीचको पर्दा हामीले सोचे भन्दा धेरै पातलो छ। मृतकका आत्माहरू त्यत्तिकै बसिरहेका छैनन्, बरु तिनीहरू पृथ्वीमा फर्केर जीवित मानिसहरूलाई एक महान ईश्वरीय उद्देश्य पूरा गर्न मद्दत गरिरहेका छन्।
त्यसो भए यो एकीकरणको प्रक्रिया आखिर सुरु कसरी हुन्छ त? स्रोतका अनुसार यसको सुरुवात ईसाई धर्मभित्रैबाट हुन्छ। यसलाई हामी एकीकरणको पहिलो घेरा भन्न सक्छौँ।
यो एकीकरणको पहिलो पाइला स्वर्गबाटै चालिन्छ। स्वर्गमा रहेका आत्माहरू पृथ्वीमा ओर्लिन्छन्। उनीहरूको उद्देश्य के हो? पृथ्वीमा रहेका विश्वासीहरूसँग सम्पर्क बनाउने र एउटा अभूतपूर्व आध्यात्मिक सहकार्य सुरु गर्ने।
यो प्रक्रियालाई हेर्दा यसका चारवटा स्पष्ट चरणहरू छन्, जुन निकै रोचक छ। पहिलो, आत्माहरू पृथ्वीमा आउँछन्। त्यसपछि उनीहरूले यहाँका विश्वासीहरूसँग मिलेर काम गर्छन्। उनीहरूको मुख्य काम भनेको विश्वासीहरूलाई ख्रीष्टतर्फ डोर्याउनु हो र यसको अन्तिम परिणाम सम्पूर्ण ईसाई जगतको एकता।
जब ईसाई धर्म एक हुन्छ, त्यसपछि यो दृष्टिकोण अझै फराकिलो बन्छ। अर्को चरण भनेको विश्वका अन्य सबै प्रमुख धर्महरूलाई पनि एउटै छातामुनि ल्याउनु हो। अब हेरौँ यो दोस्रो घेराले कसरी काम गर्छ।
यो भनाइले एउटा निकै ठूलो दाबी गर्छ कि ईसाई धर्मको अन्तिम लक्ष्य आफैमा मात्र सीमित छैन, बरु यसको महान लक्ष्य भनेको मानव इतिहासका अरू सबै धर्महरूको उद्देश्यलाई समेत पूरा गर्नु हो। यसले त ईसाई धर्मलाई एउटा विश्वव्यापी संयोजकको भूमिकामा देखायो।
अनि यो तर्कलाई बलियो बनाउन स्रोतले विभिन्न धर्महरूमा पर्खिएका व्यक्तित्वहरूलाई औल्याउँछ, जस्तै बौद्धहरूले पर्खिरहेका मैत्रेय बुद्ध, चिनिया परम्पराले खोजेको सत्य पुरुष अनि कोरियालीहरूले पर्खिरहेका चोङदोर्योङ। यो सिद्धान्त अनुसार यी सबै वास्तवमा ख्रीष्टको दोस्रो आगमनका अलग-अलग रूपहरू हुन्।
जसरी स्वर्गबाट ईसाई आत्माहरू फर्किन्छन्, ठिक त्यसरी नै अरू धर्मका आत्माहरू पनि फिर्ती पुनरुत्थानको यो प्रक्रियामा सहभागी हुन्छन्। उनीहरूको काम पनि उस्तै हो, आफ्ना धर्मका अनुयायीहरूलाई मार्गदर्शन गरेर पृथ्वीमा रहेको ख्रीष्टको केन्द्रीय व्यक्तित्वसम्म पुर्याउनु।
यो कुरा बुझ्नको लागि स्रोतले एउटा बलियो ऐतिहासिक उदाहरण दिन्छ, पूर्वका तीन ज्ञानी पुरुषहरूको कथा। उनीहरू जोरोस्ट्रियन धर्म मान्थे, तर पनि एउटा तारालाई पछ्याउँदै येशूको पूजा गर्न आए। यसलाई एउटा प्रमाणको रूपमा हेरिन्छ कि अरू विश्वास प्रणालीहरूले पनि यो केन्द्रीय व्यक्तित्वलाई चिन्न सक्छन्।
ल, हामीले ईसाई धर्म र अन्य धर्महरूको कुरा गर्यौं, तर ती मानिसहरूको चाहिँ के हुन्छ जो कुनै पनि विशेष धर्म मान्दैनन्? यो अन्तिम घेराले उनीहरूलाई पनि समेट्छ।
सायद यो सिद्धान्तको सबैभन्दा समावेशी र अचम्म लाग्दो पक्ष यही हो। यसले भन्छ कि धर्म नमान्ने तर असल र विवेकपूर्ण जीवन बिताएका मानिसहरू पनि फिर्ती पुनरुत्थानमा सहभागी हुन्छन्। उनीहरूका आत्माहरू पनि पृथ्वीमा रहेका अरू असल मानिसहरूलाई मार्गदर्शन गर्न फर्किनेछन्।
आखिरमा यो पुरै प्रक्रियाको लक्ष्य कुनै एउटा समूह, एउटा धर्म वा एउटा समुदायलाई मात्र बचाउनु होइन। यसको उद्देश्य त सम्पूर्ण मानवतालाई समेट्नु हो, जसलाई हामी विश्वव्यापी उद्धार भन्न सक्छौं।
र यही विश्वव्यापी उद्धारको तर्कले हामीलाई यो सिद्धान्तको सबैभन्दा नाटकीय र सायद विवादास्पद दाबीसम्म पुर्याउँछ। त्यो हो नरकको पूर्ण अन्त्य।
हो, तपाईंले ठिक सुन्नुभयो। यो स्रोतले एकदमै स्पष्ट रूपमा दाबी गर्छ कि यो सम्पूर्ण प्रक्रियाको अन्तिम परिणाम भनेको नरकलाई पूर्ण रूपमा र सधैँका लागि समाप्त गर्नु हो। तर्क यो छ कि एउटा सिद्ध संसारमा नरकको लागि कुनै ठाउँ नै हुँदैन।
यो दाबीलाई समर्थन गर्न स्रोतले बाइबलको यही पदलाई अघि सार्छ। यसले एउटा गहिरो प्रश्न उठाउँछ। यदि परमेश्वर साँच्चै नै कुनै पनि नाश नहोस्, बरु सबैले पश्चाताप गरून् भन्ने चाहनुहुन्छ भने उहाँले अनन्त नरकको अस्तित्वलाई कसरी र किन अनुमति दिनुहुन्छ?
र यो तर्क अझै एक कदम अगाडि बढ्छ, जुन झनै आश्चर्यजनक छ। स्रोतका अनुसार दुष्ट आत्माहरूले पनि यो ईश्वरीय योजनामा एउटा भूमिका खेल्छन्। उनीहरूले पृथ्वीमा दुष्ट मानिसहरूलाई सहयोग गर्छन्, तर अचम्मको कुरा के छ भने यो पनि अन्ततः परमेश्वरको इच्छा पूरा गर्ने एउटा माध्यम बन्न पुग्छ।
यसको प्रमाणको लागि बाइबलमै हेर्न सकिन्छ, जहाँ राक्षसहरूले समेत येशूलाई परमेश्वरको पुत्र भनेर चिन्छन्। यसले के देखाउँछ भने तथाकथित विरोधी शक्तिहरूले पनि अन्ततः एक उच्च शक्तिलाई स्वीकार गर्छन्।
त्यसो भए यो सबैको सार के हो त? यो कुनै एकै रातमा हुने चमत्कार होइन, बरु यो एउटा लामो र क्रमिक प्रक्रिया हो। विभिन्न चरणहरू पार गर्दै सम्पूर्ण मानवता बिस्तारै बिस्तारै एउटै आदर्श संसारको साझा लक्ष्यतर्फ एकीकृत हुँदै जानेछ।
र यसले हामीलाई एउटा अन्तिम गहिरो प्रश्नमा ल्याएर छोड्छ। कल्पना गरौँ, यदि यस्तो भविष्यवाणी साँच्चै पूरा भयो भने एउटै आध्यात्मिक दृष्टिकोणमा एकताबद्ध भएको संसार कस्तो देखिन्छ होला? त्यसका परिणामहरू के के हुन सक्छन्? यो साँच्चै सोच्न बाध्य बनाउने प्रश्न हो।